परिवारलाई परमेश्वरले आशीर्वाद र साथसाथै तपाईँहरू सबैजनालाई जय मसीह। र मेरो आवाज राम्रै सुन्दै हुनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। अलिकति इन्टरनेट यताउता हुनसक्छ र हामी सबैजनालाई परमेश्वरले यो समय एकदमै प्रभुको अनुग्रह दिउन् र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो होसना मण्डली परिवारलाई यो 2022 को यो जनवरी महिनामै हामीले चाहिँ यसरी के भन्छ जुम मार्फत सेवाकाई गर्ने मौका प्रभुले दिनुभयो। प्रभुलाई धन्यवादै दिनुपर्छ, किनभने जे परमेश्वरले उहाँको योजना राख्नुहुन्छ त्यो भलाइ नै गर्नुहुन्छ। हाम्रो सिनियर पास्टरले जहिले भन्नु, उहाँले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ भनेर उहाँले जहिले भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज हामी टाढा नजिकबाट आज हामी यसरी सन्डे सङ्गतिलाई तपाईँले आदर दिँदै यसरी हामी भेला भएको छौँ र म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू विभिन्न ठाउँबाट सुन्दै हुनुहुन्छ आज परमेश्वरको वचन र विशेष म परमेश्वरलाई धन्यवाद दिँदै र यो आजको जुन म्यासेज मैले तपाईँलाई प्रचार गर्दैछु र तपाईँहरूको अगाडि बाँड्दैछु, यो चाहिँ म आफैलाई पनि अचम्म लागिरहेको छ, किनभने परमेश्वरले जुन प्रकारको प्रकाश मलाई दिनुभयो र मैले यो खण्ड मैले धेरै हेर्दिनँ पनि, धेरै सुने तापनि मैले प्रचार गरेको छुइनँ, धेरै कम प्रचार मैले मण्डलीमा गर्दै आएको। तर प्रभुले अचानक यो बाइबलको खण्ड मलाई देखाउनु भयो र आज यो खण्ड तपाईँहरूको बिचमा पनि म राख्न चाहन्छु र मेरो निम्ति पनि यो वचन अति नै आशिषमय छ र मेरो निम्ति पनि चुनौती छ र मण्डलीको निम्ति पनि यो वचन, आजको वचन तपाईँ र मेरो निम्ति पनि आशिषमय हुन्छ भन्ने मेरो पूर्ण विश्वास र प्रार्थना यही नै छ। र तपाईँहरूको अगाडि म राख्न चाहन्छु पुरानो नियमको खण्ड आज दानिएलको पुस्तक 4 अध्यायको आज म तपाईँहरूको अगाडि 25 अनि 26, 27 यो तिनवटा मात्रै हामी हेर्नेछौँ। आज 25, 26, 27 सम्म मात्रै हेर्नेछौँ र यसको गहिरो कुरा प्रभुले मलाई जुन वचनको खण्ड देखाउनु भएको छ र तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। यहाँनिर एउटा व्यक्ति, यस्तो व्यक्ति बाइबलमा हामी पाउँछौँ। हामीले यो व्यक्ति परमेश्वरको यति डर मान्ने व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति, एउटा राजा यहाँनिर हामी पाउँछौँ यो खण्डमा। तर यो खण्डमा जब मैले पढेँ, मेरो के भन्छ जब प्रार्थना थियो र यो प्रभुले मलाई देखाउनु भएको कुरालाई तपाईँहरूको अगाडि म राख्न चाहन्छु। यसले हामीलाई के भन्दैछ र मेरो निम्ति पनि यो वचन के चाहिँ महत्त्वपूर्ण छ त? मैले यो कुरालाई पढिरहेको थिएँ र यहाँनिर यो व्यक्तिको नाम रहेको छ, तपाईँले पढ्न सक्नुहुन्छ 25 अध्याय 25मा, दानिएल 4:25 हामी पढ्छौँ। म पढ्न चाहन्छु। हजुर मानिसहरूबाट निकालिदिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। यहाँ हेर्नुहोस् त, कति अचम्मको डरलाग्दो मेसेज यहाँनिर बाइबल भर्स यहाँनिर लेखेको मैले पाएँ क्या। अनि यहाँनिर त्यति मात्र नभएर हजुर मानिसहरूबाट निकालिनुहुनेछ। परमेश्वरको जन दानिएलबाट यो कुरा भइरहेको छ। यहाँनिर कुन चाहिँ व्यक्तिलाई भनिरहेको छ त? नबूकदनेसर भन्ने राजालाई, जो चाहिँ परमेश्वरको जनहरूको अचम्म काम भन्ने हेर्ने व्यक्तिलाई, यो व्यक्तिलाई यसरी भनिरहेको छ, हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। यस्तो डरलाग्दो अगमबानी यहाँनिर आएको छ र जङ्गली पशुसँग बस्नुहुनेछ, गाई बस्तु चाहिँ हजुरले घाँस खानुहुनेछ भनेको छ। प्रभुले यो पद मलाई दिनुभयो, घाँस खाने है, त्यो राजालाई, एउटा शक्तिशाली राजालाई परमेश्वरको जनद्वारा यहाँनिर भनिरहेको छ, नबूकदनेसर भन्ने राजालाई चाहिँ तिमी चाहिँ अब मानिसबाट निकालिनेछौ। अब तिम्रो त्यो जुन प्रकारको पावर छ, तिमी जुन प्रकारको शक्तिशाली छौ बेबिलोनमा, अब तिमी त्यो हुँदैनौ। अब तिमीले चाहिँ गाईले जस्तै घाँस खान्छौ। बडो डरलाग्दो कुराहरू यहाँनिर लेखेको रहेछन्। तपाईँलाई थाहा छ नबूकदनेसरलाई यो के भनेको, घाँस खाने भनेको चाहिँ घाँस कसले खान्छ त? पशु प्राणीले। अनि तर उसले त्यो कुरालाई त्यति वास्ता गरेन नबूकदनेसरले, किनभने उसमा पावर छ, उसमा बल छ, उसमा तागत छ। उसले त्यो परमेश्वरको वचनलाई कहिले पनि सिरियसली लिएन। उसले परमेश्वरको वचनलाई खेल ठट्टामा उडाइदिए। परमेश्वरको वचनलाई उसले आफ्नो हृदयमा राखेन। परमेश्वरको जनले भनेको कुरालाई उसले डर र त्रासित भएर पश्चाताप गरेन। अनि त्यति मात्रै नभएर त्यहाँदेखि के भन्दैछ त, हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुरलाई भिजाउनुहुनेछ, हजुरको लागि 7 काल बित्नेछ। यो 7 काल भनेको के हो? 7 काल भनेको चाहिँ 7 इयर्स, 7 वर्ष चाहिँ तिमीले चाहिँ यस्तो अवस्थामा तिमीले बिताउनेछौ भनेर प्रभुको जनले यहाँनिर बोलिरहेको छ। कसलाई? एउटा शक्तिशाली राजालाई, जसको नाम हो नबूकदनेसर। 7 वर्ष त्यस्तो कष्ट तिमीले भोग्नु पर्नेछ भनेर भन्दाखेरि ए के पनि होइन, यो केही पनि होइन भनेर उसले उडाइदियो नबूकदनेसरले। किनभने ऊमा शक्तिशाली पावर थियो, ऊमा ऊ आफै क्षमता भएको व्यक्ति थियो। यो परमेश्वरको वचनको केही पनि होइन भनेर उसले उडाइदियो, ठट्टा गरिदियो। उसले सिरियसली लिएन, उसले त्यो प्रकारको कुरालाई चाहिँ उसले सिरियसली लिएन। त्यति मात्रै भएन, अझै तल यहाँ के हामी पाउँछौँ, आकाशको शीतले हजुर भिजाउनुहुनेछ, भिज्नुहुनेछ, हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसको राज्यमा चाहिँ सर्वोच्चकै सर्व अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्य दिनुहुनेछ। आमेन। राज्य परमेश्वरको हातमा छ, सबै कुरा परमेश्वरको हातमा छ। तर दानिएल नबूकदनेसरले चाहिँ कहिले पनि परमेश्वरको यहाँनिर यो खण्डमा आउँदा चाहिँ यो राजा चाहिँ यस्तो प्रकारको अवस्थामा हामी भेटाउँछौँ, जसले चाहिँ शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीबाट गएर देखेको थियो, अनि दानियललाई सिंहको खोरबाट बचाउने परमेश्वर उसले देखेको थियो, उसले क्रिस्चियनहरूको सेवकाई देखेको थियो, अनि परमेश्वरको डर, दानियलको परमेश्वरलाई आराधना गर भन्ने व्यक्ति हो यो चाहिँ नबूकदनेसर चाहिँ। यो भयङ्कर के भन्छ शक्तिशाली व्यक्ति हो। तर यो खण्डमा जब मैले पढ्दै थिएँ तैँले चाहिँ अब 7 काल भनेको छ यहाँनिर, 7 वर्ष चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यो घाँस भन्ने कुरा चाहिँ के हो रहेछ भन्दाखेरि मैले जब अध्ययन गर्दै थिएँ, यो चाहिँ एउटा मानसिक रोग रहेछ। मानसिक रोग भनेको चाहिँ मेन्टली इलनेस भन्छ नि है, मानसिक रोग चाहिँ उसले बेहोर्नु पर्ने रहेछ। मानसिक रोग लाग्दा मान्छेलाई कस्तो अवस्था हुन्छ? उसले साँच्चीकै घाँस त खाएन होला, तर मानसिक रोग लाग्दाखेरि चाहिँ उसलाई थाहा हुँदैन मैले के गर्दैछु भनेर। उसले त्यो चाहिँ 7 वर्ष बिताउनु पर्ने अवस्था आएको छ। मेन्टल इलनेस, मानसिक रोग, यसको पछाडि ठुलो कुरा छ। किन उसलाई यस्तो खालको 7 वर्ष उसले यस्तो दर्दनाक पीडा भोग्नु पर्यो? त्यसको कारण म तपाईँलाई बताउन चाहन्छु आज। नबूकदनेसरले जस्तो आज हामी इस्राएलले पनि, आज हामी प्रत्येक लिडरले पनि यो गल्ती हामी नगरौँ भनेर यो खण्ड प्रभुले आज तपाईँ र मलाई दिइरहनु भएको छ। नबूकदनेसरले त्यहाँदेखि अलिक तल चाहिँ म के पढ्न चाहन्छु भने यहाँनिर यसो लेखेको छ 26मा, जरैसहित ठुटो छोड्नु भनेको हुकुमको अर्थ यही हो, स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। जबसम्म उसको मानसिक है आफ्नो हृदय खोलिँदैन तबसम्म उसलाई थाहा हुँदैन। किनभने यो नबूकदनेसर राजा चाहिँ एकदमै घमण्डी व्यक्ति भएको थियो यो टाइममा चाहिँ, यो आउँदा चाहिँ, किनभने जुन परमेश्वरले सफलता दिनुभयो त्यो कुरा चाहिँ उसले भुलेर गएको छ। उसको थुप्रै के भन्छ गल्तीहरू आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। नबूकदनेसरले किन यस्तो खालको गल्ती गरे त? उमा के प्रकारको कमजोरी थियो र परमेश्वरले यसरी 7 वर्ष तैँले चाहिँ अब जुन प्रकारको दुःख भोग्नु पर्नेछ भन्नुभएको थियो। अनि साँच्चै नै नबूकदनेसरले 7 वर्ष उसले चाहिँ यो कष्ट उसले भोगेको हामी पाउँछौँ। बाइबलको खण्ड जब तपाईँले पढ्दै जानुहुन्छ, हेर्नुहोस् त, 7 वर्षसम्म मान्छेलाई एउटा मानसिक रोग लाग्यो भने कस्तो अवस्था हुन्छ? सानो रोग लाग्दाखेरि मान्छेलाई कस्तो प्रकारको अवस्था हुन्छ? विगतका दिनमा मैले पनि तपाईँहरूको अगाडि प्रार्थना विषय राखेको थिएँ अस्तिको वर्ष होइन, मेरो कान एकपट्टिको त्यो कस्तो गाह्रो अवस्था भयो मलाई पनि, त्यो कान कराइरहने है, एकपट्टिको त्यो कान के भन्छ डिसब्यालेन्स हुने, तलमाथि हुने, अनि प्रभुले मलाई चङ्गाइ गर्नुभयो। त्यो सानो कुरा थियो त, अलिकति मात्रै हो, तर यो व्यक्तिले जुन प्रकारको कष्ट भोग्यो मानसिक, उसले घाँस खाने समान भनेको छ परमेश्वरले, किनभने उसको त्यो आफ्नै गल्तीको कारणले गर्दाखेरि, किनभने उसले टेरेन, परमेश्वरको भयलाई मानेन उसले। अनि त्यति मात्र नभएर यहाँनिर भन्दछ, जबसम्म तिमीले आफ्नो हृदय चेतना खोलिँदैन, जबसम्म तिम्रो मेन्टली, तिम्रो फिजिकली, आत्मिक, स्पिरिचुअली खोलिँदैन, तबसम्म तिमीले यो कुरा भोगिरहन्छौ भनेर चाहिँ अगमबानी भइसकेको हामी पाउँछौँ यहाँनिर नबूकदनेसर राजाले। अनि उसको परमेश्वरले उसको जीवनमा के चाहनुहुन्थ्यो भन्दाखेरि एउटै कुरा, ऊ चाहिँ पश्चाताप गरेर फर्किएको चाहनुहुन्थ्यो। उसको हृदय चाहिँ नयाँ भएको परमेश्वर चाहनुहुन्थ्यो। ऊ चाहिँ एउटा परिवर्तन भएको व्यक्ति परमेश्वरले चाहनुहुन्थ्यो। परमेश्वरले बिगार्नुको लागि उसलाई त्यो 7 वर्ष कष्ट दिनुभएको होइन, एक वर्षसम्म, 12 के भन्छ यहाँनिर लेखेको छ 12 मन्थ, 12 महिनासम्म चाहिँ परमेश्वरले यो राजालाई पर्खिनु भयो, परिवर्तन होस् भनेर पर्खिनु भएको छ। सुनिराख्नुहोस् है मण्डली परिवारले, 12 महिना चाहिँ प्रभुले यो राजालाई पर्खिनु भयो, परिवर्तन होस् भनेर ग्रेस दिनुभयो, अनुग्रह गर्नुभयो। आज पनि परमेश्वरले तपाईँ मलाई अनुग्रह गर्नुभएको छ। त्यसै कारण हामीले गल्ती गर्दाखेरि हामीलाई सजाय हुँदैन त। अहिले त मैले जति पाप गरे तापनि, मैले लुकी छिपी पाप गरे तापनि मलाई कसैले देख्दैन, प्रभुले अनुग्रह गर्नुभएको छ। किनभने अहिले दण्ड आउँदैन, तर प्रभुले वेट गरिरहनु भएको छ, पर्खिरहनु भएको छ, मेरो छोरा चाहिँ पश्चाताप गरेर फर्कोस् भनेर, मेरो छोरा चाहिँ नयाँ हृदय लिएर आओस् भनेर परमेश्वरले नबूकदनेसर राजालाई पनि पर्खिनु भएको हामी पाउँछौँ। 12 महिना परमेश्वरले पर्खिनु भयो। 12 महिनासम्म उसको हृदय कठोरको कठोर भएर गयो। को राजा रहेछ? नबूकदनेसर राजा। 12 मन्थ प्रभुले पर्खिनु भयो। आज मण्डली परिवार तपाईँ हामीलाई पनि परमेश्वरले पर्खिरहनु भएको छ। हामी यदि परिवर्तन यो टाइममा परिवर्तन भएर पश्चातापी भएर फर्क्यौँ भने परमेश्वरले आज हामीलाई त्यो मल्टिप्लाई ब्लेसिङ प्रभुले हामीलाई दिनुभयो। उच्च परमेश्वरले त्यो आशिष दिनुहुन्छ। यदि हामी त्यो ग्रेसमा, अनुग्रहमा पनि हामी फर्केनौँ भने, अझै पनि हामी परमेश्वरको डर मान्दैन, परमेश्वरको भय मान्दैन भने यो नबूकदनेसर राजाले जुन प्रकारको अवस्था भोग्नु पर्यो, 7 वर्ष, हेर्नुहोस् त, उसले त्यो 1 वर्षभित्रमै परमेश्वरमा फर्केको भए परमेश्वरले उसलाई अझै उसको त्यो राज्य चाहिँ शक्तिशाली भएर जान्थ्यो। उसको सेवकाईहरू, उसको हरेक क्षेत्रमा परमेश्वरले विजय दिँदै लानुहुन्थ्यो। आमेन। तर नबूकदनेसर राजा मन झन् कठोर भएर गए है। मान्छेको हृदय कतिचोटि कठोर भएर जान्छ। अनि यहाँनिर तल म आज तपाईँहरूको बिचमा राख्न चाहन्छु, उसको पाप के थियो भन्दाखेरि उसले चाहिँ पश्चाताप गर्नु मानेन, उसले चाहिँ पश्चाताप गर्नु चाहिँ मान्दै मानेन। आज धेरै हामी ईश्वर पनि, हामी अगुवाहरू पनि, लिडर पनि हामी हत्तपत्त पश्चाताप गर्नु मान्दैनौँ। किनभने जबसम्म हाम्रो गल्ती परमेश्वर देखाउनुहुन्न तबसम्म हामी पश्चाताप गर्नु मान्दैनौँ। किनभने म पनि त्यही खालको ब्याकग्राउन्ड भएको व्यक्ति थिएँ, मैले पनि हत्तपत्त पश्चाताप गर्नु नमान्ने व्यक्ति हो। मलाई जबसम्म परमेश्वरले के भन्छ भन्नुहुन्न, बोल्नुहुन्न, तबसम्म पश्चाताप नगर्ने व्यक्ति हो। आज पनि हामीलाई परमेश्वरको वचनले, अगमवक्ता यहाँनिर परमेश्वरको वचनबाट तपाईँ मलाई भनिरहनु भएको छ। हामी सोच्छौँ होला मैले के गल्तीको पश्चाताप गर्नुपर्ने। कहिलेकाहीँ हाम्रो मानसिक, हाम्रो के भन्छ, हाम्रो कमजोरी हुन्छ। हामी हाम्रो बोली वचनबाट हामीलाई कसैलाई ठेस पुर्याइरहेको हुन्छौँ, हाम्रो स्वभावहरूबाट कसैलाई आज हामीले चित्त दुखाइरहेको हुन्छौँ। कतिचोटि हामीमा भएका ती सब बोली वचनबाट, हाम्रो हेराइबाट, हाम्रो आँखाको हेराइबाट, हाम्रो हेराइ दृष्टिकोणबाट कतिचोटि हामी परमेश्वरलाई आज दुखी तुल्याइरहेको हुन्छौँ। अनि यो नबूकदनेसर राजाको गल्तीहरूलाई तपाईँहरूको अगाडि मैले राख्दैछु। उसले नम्बर 1 घमण्ड फर्केन, घमण्डबाट ऊ फर्केन धार्मिकतामा। उसले घमण्ड गरिरहे। घमण्ड यस्तो डरलाग्दो चिज छ आज क्रिस्चियन जीवनमा। यो घमण्डले एक दिन हाम्रो जीवनमा ठुलो प्रकारको, आज बुढाबुढी भएपछि त अब घमण्डको के कुरा गरौँ है, तर जवानहरू कतिचोटि के भन्छ, जवानहरूमा कतिचोटि एउटा जवान लिडरमा कतिचोटि हामी के भन्छ थुप्रै प्रकारको घमण्डहरू यहाँनिर छ बाइबलमा हामी पाउँछौँ। घमण्डहरू, अहङ्कारहरू, धन दौलतको घमण्डहरू, रूपको घमण्डहरू, एजुकेसनको घमण्डहरू, आत्मिक घमण्डहरू बडो डर लाग्दो हो यो चाहिँ। आत्मिक घमण्ड, ऊभन्दा म भयङ्कर जान्ने, ऊभन्दा म भयङ्कर के भन्छ पवित्र आत्माको भरपुरी, ऊभन्दा म अझै शक्तिशाली वचन, थुप्रै प्रकारको घमण्डहरू यहाँनिर छ। अनि नबूकदनेसर राजाभित्र यो घमण्डहरू थियो, ऊ फर्किनु सकेन, परमेश्वरको धार्मिकतामा आउनु सकेन। अनि दोस्रोमा चाहिँ आफ्नो मात्र जिद्दीपन ऊमा थियो। नबूकदनेसर राजा चाहिँ जिद्दीपन थियो। प्रियो, आज तपाईँ र ममा यो जिद्दीपन छ भने टोटली हटाउँ, ममा भएका जिद्दीपन हटाउँ, ममा भएका जिद्दीपन हटाउनु पर्छ। अनि प्रभुले तपाईँ र मेरो जीवनमा के गर्न चाहनुहुन्छ त? अनि 3मा अत्याचारमा परेकाहरूको दया माया नभएको व्यक्ति।
त्यति बेला धेरै प्रकारको अत्याचार भएको थियो प्रभुका दासहरूलाई नबूकदनेसरको समयमा, तर ऊ दयामाया नदेख्ने व्यक्ति भए, ऊ घमण्डी भए। त्यहाँदेखि 5-4 चाहिँ प्रभुले दिएका प्रकाश चाँडै बिर्से उसले। प्रभुले दिएका जुन प्रकारका प्रकाशहरू थियो, प्रभुले दिएका ती आशिषहरू थियो, उसले यति छिटो भुलेर गए कि आज कतिचोटि हामी पनि क्रिस्चियन हुनुभन्दा पहिला हाम्रो जीवनमा थुप्रै प्रकारको समस्या थियो होला, थुप्रै प्रकारको रोगहरू हाम्रो जीवनमा थियो होला, तर प्रभुले आज त्यो रोगबाट बचाउनु भयो, त्यो प्रकारको परिस्थितिबाट बचाउनु भयो। कतिजनाको हुन्छ कस्तो प्रकारको अवस्थाहरू हाम्रो जीवनमा थियो होला विगतका दिनहरूमा। तपाईँलाई मैले कतिचोटि यति छिटो भुल्छौँ। मैले अस्तिको दिन भन्दै थिएँ एउटा फ्यामिलीलाई, त्यो दिनहरूमा कस्तो अवस्था थियो, तपाईँहरू कस्तो अवस्थाबाट परमेश्वरले तपाईँलाई मलाई बचाउनु भएको छ। मैले उहाँलाई रिमाइन्ड गराएको थिएँ। साँच्चै उहाँले के भन्छ, एकछिन हो प्रभुले त्यो दिनहरूमा यस्तो अवस्थाबाट फर्काउनु भयो। प्रभुले त्यति बेला है खानु थिएन, लाउनु थिएन, प्रभुले ती परिवारलाई प्रभुले बचाउनु भयो। प्रभुले आज अनुग्रह गर्नुभयो, परमेश्वरले प्रेम गर्नुभयो, परमेश्वरले दया माया गर्नुभयो। प्रभुले आज त्यो ठाउँमा आज त्यो सुन्दर आशिष दिएर राख्नुभएको त्यो परिवारलाई। साँच्चै नै प्रियहरू, आज नबूकदनेसरले यो कुराहरू भुले। परमेश्वरले जुन कुराहरू उसको जीवनमा गर्नुभएका प्रकाशहरू थियो, आशिषहरू थियो, उसले यति छिटो भुले। आज तपाईँ र म पनि यो ठाउँमा आउँदाखेरि त्यो विगतका दिनहरूमा प्रभुले तपाईँ र मलाई मृत्युबाट बचाउनु भएको कुराहरू याद गर्नुपर्ने हुन्छ। प्रभुले त्यस्तो अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई यो घरिघरि यो कुराहरू तपाईँ र मलाई परमेश्वरले यही हो बनाउनुको निम्ति परमेश्वरले भनिरहनु भएको हुन्छ। इजरायलीलाई परमेश्वरले यो कुरा घरिघरि दोहोऱ्याएका चाहिँ हुनसक्छ यो वचन वाक्कै लाग्छ होला इजरायलीहरूलाई पनि, हुनसक्छ तपाईँ र मलाई पनि यो वचन वाक्कै दिक्कै लाग्न सक्छ, तर पनि परमेश्वरले तपाईँ र मलाई बनाउनुको निम्ति पनि यो परमेश्वरको वचनको प्रकाश तपाईँ र मेरो अगाडि आइरहेको छ। आमेन। र त्यसपछि 5 नम्बरमा पापी मार्गमा हिँडिरहे भन्दछ नबूकदनेसर राजा। पापी मार्गमा हिँडिरहे, प्रभुले हिँड्न दिनुहुन्छ, परमेश्वरले पर्खिरहनुहुन्छ। आज हामी कति प्रियहरूलाई प्रभुले सायद पर्खिरहनु भएको होला, कहिले मेरो छोरा सङ्गतिमा आउँछ, कहिले मेरो छोरा फर्केर नम्रतामा आउँछ, कहिले हम्बलनेसमा आउँछ। कतिचोटि हाम्रो बोली वचनहरू है प्रभुले हेरिरहनु भएको हुन्छ हामीलाई, मेरो बोली वचन कस्तो छ मण्डली परिवारप्रति, अरू हाम्रो के भन्छ अगुवाजनहरूप्रति, मेरो विश्वासीसँग म कस्तो बोल्दैछु, म रुट बोल्दैछु कि। कहिलेकाहीँ मेरो श्रीमतीले मेरो करेक्सन गर्छ, तपाईँको यताउता बिग्रिँदैछ कति मलाई, अनि म काममा जाँदा रेकर्ड गर्छु कि मेरो बोली, अनि बोली रेकर्ड गरेर सुन्छु, मैले यो शब्द बोल्दा कस्तो सुन्दो रहेछ भने म आफै सुन्छु, अनि साँच्चै हो रहेछ त्यो वचन के भन्छ, त्यसलाई फेरि करेक्सन गर्छु, अनि त्यो वचनलाई फेरि नम्रतामा। अनि उसले भन्छ पहिला पहिला तपाईँ कस्तो नम्र बोल्नुहुन्थ्यो, अलिक प्रेसर पो हो कि। अनि मैले साँच्चै के हो त्यो सुनेँ क्या, रेकर्ड गरेर मेरो शब्दहरू मैले सुन्छु, आजकल चाहिँ त्यसो सुन्छु त्यो मैले त्यो रेकर्ड गरेर। अनि हिजो अस्ति कहिले मैले 4 दिन अगाडि के भन्छ मैले मेरो शब्द सुने, त्यही शब्द जुन उसलाई बोलेको शब्द मैले के भन्छ सुने, साँच्चै हो रहेछ, ओहो मेरो त यहाँ मिस्टेक भएको रहेछ, अब यो मिस्टेकमा मैले नम्रतामा आउनुपर्छ, हम्बलनेसमा आउनुपर्छ। अब मैले जुन पहिला जसरी नम्रता बोलेँ, अब पहिला मैले एकदम टेढे आँखाले हेर्थेँ नि, आजकल टेढे आँखाले हेरेर बानी भयो। अब त्यो रिसको नि अब हात त हाल्नु भएन, यस्तो कस्तो हुन्छ नि एउटा एक प्रकारको एक्सन नि। अब त्यो टेढे आँखा हेर्नु बित्तिकै त्यो के भन्छ त्यो रिसभित्र आएको हो, त्यो भित्र हामीमा त्यो आइरहेको छ त्यो पापको त्यो रिसहरू। त्यो कारणले गर्दाखेरि त्यो कुराहरूबाट हामीलाई परमेश्वरले फर्काउन चाहनुहुन्छ, पश्चाताप गरेको चाहनुहुन्छ, परिवर्तन होस् भनेर नबूकदनेसरलाई पनि परमेश्वरले भन्नुभएको थियो, तर ऊ फर्किन मानेन। प्रियहरू, दुःखको कुरा, नबूकदनेसर फर्किन मानेन। आज धेरै ईसाईहरू पनि आज आफ्नो कमजोरी देखाइदियो भने रिसाउँछ बरु, फर्किन मान्दैन, फर्किन मान्दैन त। कसैले के भन्छ मेरो कमजोरी देखायो, आजकल मेरो पनि कमजोरी देखाएन मलाई रिस उठ्छ नि, मेरो श्रीमती तपाईँको यस्तो कमजोरी कति रिस उठ्छ मलाई, किन ममा किन त्यो रिस भन्दाखेरि ममा घमण्ड रहेछ भन्ने कुरा मैले थाहा पाउँदैछु। उसले मलाई करेक्सन गर्ने बित्तिकै मलाई रिस आइहाल्छ भित्रबाट, कहाँबाट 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 त्यो एक प्रकारको त्यो घमण्ड ममा छ, म भित्र अहङ्कार छ, म भित्र त्यो पुरानो स्वभाव अझै छ।
नबूकदनेसरलाई दानियलले भनिरहेको थियो यस्तो कुरा परिवर्तन हो भनेर, तर फर्किन मानेन ऊ त्यही अड्किरहे, म सबै नै सर्वश्रेष्ठ हो भनेर। त्यसको कस्तो कष्ट भोग्नु पर्यो त उसले। 7 वर्ष छन् घाँस खाने भनेको सानो डरलाग्दो कुरा होइन है बाइबलमा, यस्तो डरलाग्दो कुरा पो त हौ। घाँस खाने भनेको छ, तैँले घाँस खाने छस् भनेको छ परमेश्वरले, त्यो व्यक्तिलाई मात्रै भनेको छ। यस्तो त्यो यो नबूकदनेसर राजालाई मात्रै हामी बाइबल खण्डमा यो व्यक्तिलाई मात्रै तैँले चाहिँ 7 काल भनेको भनेको छ, यहाँ चाहिँ 7 वर्ष, 7 इयर्स हो। उसले चाहिँ 7 वर्ष तैँले घाँस खानेछस् भनेको चाहिँ उसले चाहिँ त्यो गाई बस्तुसँग कस्तो जिन्दगी उसले बितायो होला 7 वर्ष। हेर्नुहोस्, मान्छेको यस्तो हृदय कठोर हुँदो रहेछ। 7 वर्ष पुग्नु मात्रै अनि 7 वर्ष उसको आँखा खोलेको हामी पाउँछौँ। आमेन। हेर्नुहोस् त, 7 इयर्सको बादमा मात्रै उसको जीवनमा चाहिँ ओहो मैले परमेश्वरलाई गल्ती गरेछु, मैले परमेश्वरको विरोध गरेछु। हतपत मान्छेको हृदय परिवर्तन नहुँदो पो रहेछ त हौ। यो वचनको खण्ड हेर्दा त कस्तो भयानक रीतिले परिवर्तन भएको छ यो व्यक्ति। मैले पढ्दै जाँदा थिएँ, यति मलाई इन्ट्रेस्ट लाग्यो, यो के भन्छ इन्करेज लाग्यो ममा भएका यी नबूकदनेसर राजालाई के भन्छ, हुनु त ऊभन्दा हामी कता हो त, तर यस्तो खालको अवस्थामा ऊ पुगेको हामी पाउँछौँ नबूकदनेसर राजा है। त्यस्तो अवस्थामा घाँस खाने जो भनेको चाहिँ मेन्टल इलनेस हो, मानसिक बिरामी। मानसिक बिरामी भएपछि केही थाहा पाउँदैन, गाईको त्यो डुँडमा खाँदैछु कि कहाँ पो खाँदैछु कि मैला पानी पो खाँदैछु कि थाहा हुँदैन नि। इलनेस, मेन्टल इलनेस भएको हामी पाउँछौँ नबूकदनेसर राजा चाहिँ, किनभने परमेश्वरले जे बोल्नुहुन्छ त्यो पुरा हुँदछ। त्यो कारणले गर्दाखेरि परमेश्वरले 1 वर्षको अवधिभरि यो व्यक्तिलाई फर्किनु निम्ति परमेश्वरले वेट गर्नुभएको हामी पाउँछौँ वचनको खण्डहरूमा, तपाईँले पढ्न सक्नुहुन्छ। तर ऊ फर्किन मानेन, ऊ कठोर बनिरहे। कहिले कहिले हाम्रो सानो कठोरताले गर्दाखेरि परिवारले दुःख पाउँछौँ। मेरो कठोरताको कारण मेरो परिवारले, मेरो मण्डलीले दुःख पाउँदो रहेछ। उसको कारणले त उसले कति दुःख पाएको हामी पाउँछौँ। अनि त्यसपछि अर्को पनि छ, उसलाई दानियलले पश्चाताप गर्नुहोस् भनी दिएको सल्लाहहरू अनुसार उसले पश्चाताप गरेनन्। उसको अहम भावनाद्वारा नियन्त्रित थिए। अहम भावना, अहम भनेको के हो? घमण्ड भनौँ न, घमण्ड, अहमपनबाट ऊ कहिले फर्केन। धेरै मानिसहरू अहमपन हुन्छ नि, कोहीसँग पनि नबोल्ने है, खालि ठुल्ठुलो मात्रैसँग बोल्ने। आमामामा, पहिला म त्यस्तै थिएँ त नि, गभर्मेन्टको अफसरसँग मात्रै बोल्ने, म त त्यस्तो खालको व्यक्ति थिएँ नि पहिला। घरमै लिएर पनि आउने त ठुल्ठुलो अफसरहरू त छक्कै पर्थ्यो नि। घर सानो सानो भए तापनि मान्छेहरू चाहिँ एकदम कन्ट्याक्ट त ठुल्ठुलो मान्छेसँग नि, अनि खालि ठुल्ठुलो मान्छेहरूसँग मात्रै कन्ट्याक्ट राख्नु मनपर्ने क्या। तर जब के भन्छ परमेश्वरसँगको घनिष्ठता, हाम्रो सम्बन्ध, हाम्रो त्यो चाहिँ अहमपनबाट आउँदछ। अहमपन, तपाईँ र ममा अहम छैन भने सबैसँग एकदमै मिलमिलाप हुँदछ, अनि सर्वप्रथम परमेश्वरसँगको मिलमिलाप हुँदछ, र दोस्रोमा चाहिँ आज परिवारसँग पनि मिलमिलाप हुन्छ, र तेस्रोमा चाहिँ मण्डलीसँग पनि ऊ मिलमिलाप हुन्छ, ऊ अहमपन हुँदैन। आज तपाईँ र ममा यदि अहमपन छन् भने यसले ठुलो त्यो के भन्छ, यसले परिस्थिति निम्ताउँदैछ भने बुझ्नुपर्छ। तपाईँ र ममा यदि नबूकदनेसर राजाको जस्तै हाम्रोमा क्यारेक्टरहरू, हेबिटहरू पस्दैछ भने जान्नुहोस् कि मेरो पनि 7 काल होइन, अब कति वर्ष आउँछ भनेर त्यो समय आउँदै गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ र म आजको वचनले होसियारी हुनुपर्ने समय आएको छ तपाईँ र ममा। अनि त्यति मात्र भएन, उसले पछ्ताप गर्नु मानेन, उसको अहमपनद्वारा नियन्त्रित थियो भनेको चाहिँ एकदम अहमपन चाहिँ सीमा नागिसकेको छ ऊ चाहिँ अहमपन। त्यो कारणले आज विश्वासी जीवनमा परमेश्वरले चाहनुभएको कुराहरू चाहिँ के हो भन्दा म एकछिन तपाईँलाई म बताउन चाहन्छु। अहिले त खालि उसको त्यो कमजोरीको कारण उसले 7 वर्ष त्यो घाँस खानेमा बिताउनु पर्यो। अनि बेबिलोन सहरलाई उनको व्यक्तिगत सम्पत्ति र उनको शक्ति र महिमा ठाने है। उसले आफ्नो त्यो ठाउँलाई चाहिँ के गरेर ठानेको छ, सम्पत्ति आफ्नो मात्रै, मेरो मात्रै हो भनेर उसले चाहिँ परमेश्वरले दिएको होइन, परमेश्वरको हो भनेर उसले सम्झेन, ऊ आफैलाई सम्झे। कतिचोटि मान्छेहरू हामी पनि कहिलेकाहीँ मण्डली मेरो हो है, यो मण्डली मेरो हो, तेरो हो, यो के भन्छ भन्ने कुरा जुन प्रकारको भावनाहरू आउँछ भने त्यो बडो डरलाग्दो कुराहरू हो। यो मण्डली चाहिँ सबैको लागि हो, यो सेवकाई चाहिँ हामी सबैको लागि हो बुझ्नुपर्ने हुन्छ। तर के भन्छ, यो नबूकदनेसर राजाले जस्तो यो प्रकारको विचारहरू हामीमा छ भने बडो डरलाग्दो हो। अनि परमेश्वरले नबूकदनेसरको घमण्ड 12 महिनासम्म सहनुभयो र यो अनुग्रहको अवधि थियो। अघि मैले तपाईँलाई भने 12 महिनासम्म पनि परमेश्वरले अनुग्रह दिनुभएको हामी पाउँछौँ। अनि आज पनि प्रभुले हाम्रो मण्डलीका प्रियजनहरूलाई मात्र नभएर विश्वका प्रभुका दासहरूलाई, प्रभुका सेवकहरूलाई अनुग्रह गरिरहनु भएको छ। केही दिन अगाडि तपाईँले देख्नुभयो होला, सायद न्युज हेर्नुभयो होला, एउटा पास्टर बुबालाई इन्डियामा माथि बिल्डिङबाट फालिदियो। लेटेस्ट न्युज अहिले इन्डियामा एउटा पास्टरलाई माथि तल झारिदियो, कस्तो अवस्था भयो होला हेर्नुहोस्। यस्तो खालको टर्चरहरू, यस्तो खालको परिस्थितिहरू आज विश्वासी भोगिरहेको छ। हामीले सोच्छौँ प्रभुले यसको न्याय गर्नुभयो, प्रभुले यो कुरा गर्नु दिनुहुन्छ। मेरो छोराछोरीलाई समस्या, परिस्थिति जुन प्रकारको अवस्था अहिले आइरहेको छ सारा संसारमा, इन्डियामा, विभिन्न देशमा, संसारमा यस्तो प्रकारको अवस्थाहरू भोगिरहनु भएको छ। प्रभुले पर्खिरहनु भएको छ। अनि प्रभुको माथिको त्यो दण्ड आएपछि बडो डरलाग्दो, हामी कसैले थाम्न सक्दैनौँ। यस कारणले आज त्यो देशका मानिसहरूको निम्ति प्रभुका दासलाई प्रार्थना गरिदिनुहोस्। आज प्रभु सत्य परमेश्वर पाएको कारण त आज मानिसहरूले आज यस्तो प्रकारको टर्चरहरू, आज यस्तो प्रकारको मान्छेलाई के भन्छ, प्रभुका दासहरूलाई, क्रिस्चियनहरूलाई आज उनीहरूले, तर सत्य सत्य नै हो प्रियहरू, सत्य सत्य हो। परमेश्वरले एक दिन अवश्य पनि जुन प्रकारले उहाँलाई, त्यो पास्टरलाई त्यसरी फ्याँकिदियो तल, तर प्रभुले त्यो ठाउँमा निश्चय नै काम गर्नुहुनेछ। प्रभुका जनहरूलाई तपाईँले चाइनामा हेर्नुभयो भने, चाइनाको इतिहासमा हेर्नुभयो भने एकजना आमालाई पुरिदियो माटो मुनि, उसले सहजै स्वीकार्यो, प्रभुलाई छोड्छस् कि उसले के भन्छ, चाइनामा त पुर्ने सिस्टम छ होइन, माटो मुनि उसलाई के भन्छ, तर उसलाई मात्रै पुरेन, उसको छोरीलाई पनि उसले पुर्यो, एउटा आमा र छोरी। तर उसले के भन्छ, चाइनाको इतिहासमा आज यस्तो छ, विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई त्यस्तो प्रकारको टर्चर दिँदा पनि तर प्रभुलाई कहिले उनीहरूले त्यागेन। अनि हाम्रो जीवनमा पनि त्यो खालको परिस्थिति नआउला भन्ने होइन, नआए तापनि हामी प्रार्थना गरौँ। अनि आज ती आमालाई पुरेर इतिहासमा पुरेको छ, त्यो पुरेको आज चाइनामा पनि विश्वासीहरू हरेक दिन आज प्रभुमा बढिरहेको छ। अनि हरेक दिन परमेश्वरको काम सेवकाई भइरहेको छ। अनि तपाईँ र मलाई पनि त्यो खालको टर्चरहरू नआए तापनि हुनसक्छ तपाईँको काममा भने आउन सक्छ, हुनसक्छ तपाईँको परिवारभित्र पनि यो प्रकारको टर्चरहरू आउन सक्छ, तर पनि प्रभुलाई प्रेम गरेको कारणले गर्दा आज तपाईँले उनीहरूलाई पनि प्रार्थना गरिदिनु पर्ने हुन्छ। आमेन। र यसै कारणले गर्दाखेरि अनि फर्किने मौका दिनुभयो नबूकदनेसर राजालाई, फर्किने मौका दिनुभयो, तर ऊ फर्किन मानेन। अनि परमेश्वरको डर तिनमा थिएन, उनमा थिएन। परमेश्वरको डर त उसमा हराइसक्यो। जब कति बेला परमेश्वरको डर मान्छेले मान्दैन भन्दाखेरि नि, जब परमेश्वरले प्रशस्त दिनुभयो, पहिला मेरोमा साइकल पनि थिएन, त्यति बेला मलाई घमण्ड पनि थिएन, तर बाबाले साइकल किनिदिनु 500को, त्यहाँदेखि अलिक कस्तो कस्तो हुन थाल्यो घमण्ड। साइकल आउँदा त हो केही न केही पो जस्तो लागेको थियो, उहिले कुरा गर्दैछु म तपाईँलाई। अनि साइकल फेरि बढ्दै गयो, अलिकति साइकल छोड्दै गयो होइन, अरू अरू आउँदा मान्छेलाई त्यो अहङ्कार घमण्ड पनि बढ्दै जाँदो रहेछ। अनि त्यो बढ्दै गएपछि पछि गएर त्यो बढ्दै जान्छ, त्यसलाई हामीले नियन्त्रण कानमा समातेर नियन्त्रण गरेन भने त्यसले हामीलाई सर्वनाशै पार्दछ। भाइ यो खण्डमा जब हामी पढ्छौँ, आज धेरै मान्छेलाई प्रभुले यस्तो आशिष दिनुभएको छ, यस्तो ब्लेसिङ दिनुभएको छ। अनि उसले तर उसले के भन्छ, के गरेको पाउँछौँ, परमेश्वरको डरलाई उसले अब किनभने प्रशस्त धन दौलत भएपछि त के को डर मान्नु परमेश्वरको, किन डर मान्नु होइन र? के परमेश्वर किन फर्किनु र? सबै कुरा प्रशस्त भएपछि त उसलाई डर हुँदैन नि त कसै गरी। खालि धन दौलतको उसलाई के हुन्छ, उसलाई त्यहीँ मात्र उसलाई के भन्छ भरोसा हुन्छ। तर जब नबूकदनेसर राजालाई जस्तो घाँस खाने दिन आउँछ, परमेश्वरले त्यो कुर्सीबाट परमेश्वरले तल झार्नुभयो। शक्तिशाली नबूकदनेसर राजा, पावर थियो उसको हातमा, सबै कुरा थियो उसकोमा, धन दौलत मान मर्यादा सबै कुरा थियो। तर त्यस्तो व्यक्तिलाई त परमेश्वरले झार्नुभयो भन्दा तपाईँ र म त को हो र? त्यही कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको यो वचनले यही कुरा आज तपाईँलाई प्रभुले यही मौका तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरको डर उसले थिएन, उनका महान कामबारे फुटानी गरिरहेको थियो। फुटानी भन्ने शब्द आएको छ आज।
फुटानी भनेको के हो तपाईँ हामीलाई थाहा छ। फुटानी भनेको मसिनो नानीले फुटानी लाउँछ भन्छ नि, हामी ठुल्ठुलोले पनि फुटानी पो लाउँछ त कहिलेकाहीँ त। नबुकदनेसर राजाले पनि त्यसरी नै फुटानी लगाएर परमेश्वरलाई, त्यसरी भन्नेछ इतिहासकारले। उसले चाहिँ फुटानी गरिरहे। फुटानी भनेको चाहिँ अब त्यो शब्द एकदम मजाको छ, फुटानी गर्छस् भन्छ नि हामीले त्यो अरूलाई। त्यही प्रकारले आज हामी पनि फुटानी गरिरह्यौँ, प्रभुको डर मानेनौँ है। कहिलेकाहीँ हामी कोही विश्वासी त्यस्तो हुन्छ, फुटानी गरिरहेको हुन्छ, चर्चमा त आउँछौँ। हिजो हाम्रो घरू सङ्गतिबाट के भन्छ प्रभुको दासले भन्दै हुन्थ्यो, सुरुको वचन उहाँले एकदमै राम्रो के भन्छ उदाहरण वचन दिनुभएको थियो। जब चर्चमा आउँदाखेरि हामी सङ्गतिमा बस्दाखेरि है, कोही मोबाइल हेरिरहेको छ, कोही के कति किनेको कसरी किनेको भनेर गफ गरिरहेको छ। आज मण्डलीहरूमा त्यस्तै नै छ। आज हाम्रो होसना मात्रै नभएर विश्वमा नै आज संसारमा सायद त्यस्तो होला, किनभने यो दिनहरू बडो डरलाग्दो स्थिति भएर जाँदैछ नि त। छानिने दिनहरू छन् यति बेला। हामी यति बेला चाहिँ परमेश्वरको भय मान्ने व्यक्तिहरू, परमेश्वरको डर मान्ने व्यक्तिहरूलाई भन्नै पर्दैन। आज तपाईँ सरर बसिरहनु भएको छ नि, परमेश्वरको डर तपाईँले मानिरहनु भएको छ, परमेश्वरको भय मानिरहनु भएको छ। आज सङ्गति बस्नुपर्छ, आजको वचनबाट आशिष पाउनुपर्छ भनेर तपाईँ बस्नु भएको छ। किनभने यस्तो भयानक दिनहरू आउँदैछ। जब नबुकदनेसर राजाले यस्तो सोचेको थिएन कि 7 वर्ष चाहिँ मैले यस्तो खालको अवस्था भोग्नुपर्छ भनेर उसले सम्झेको थिएन, तर उसले अन्तिममा उसले भोग्नु पर्यो। यो नभोग्नुको लागि के गर्नुपर्छ? परमेश्वरको आज्ञाकारिता भएर जिउनुपर्छ। हामी विश्वासीहरू चाहिँ अब अन्तिममा आएको छु म। अनि अहङ्कारी चेतावनीको बावजुद पनि आफ्नो बफारीदारिता संसारतर्फै लाग्यो भनेको छ। उसलाई चेतावनी दियो वचनबाट, परमेश्वरको जनबाट, दानियलबाट, अगमवक्ताहरूबाट भनेको थियो, तर पनि उसले त्यो चेतावनीलाई वास्तै गरेन। कतिचोटि हामी वास्ता गर्दैनौँ नि है प्रभुको वचन। साधारण मान्छेले प्रभुको वचन प्रचार गरिरहेको हुन्छ, कहिलेकाहीँ त्यो वचनबाट पनि तपाईँलाई मलाई चेतावनी दिइरहेको हुन्छ, तर हामीले वास्ता गर्दैनौँ। नबुकदनेसर राजाले पनि त्यसै गर्यो, चेतावनीलाई उसले ग्रहण गरेन, उसले विश्वास गरेन। यदि विश्वास र ग्रहण गरेको भए उसको जीवनमा परमेश्वरले अझै महान काम गर्नुहुने थियो। तर 7 वर्ष उसले दुःख भोग्यो, घाँस खाने अवस्थामा पुग्यो, मेन्टल इलनेस भयो, मानसिक रोगी भयो ऊ, तर अन्तिममा उसले फेरि नै पश्चाताप गरेको हामी पाउँछौँ। आमेन। पश्चाताप गरे, फर्काउनु भयो परमेश्वरले, फर्किनु भयो 7 वर्षको अवधिमा। त्यहाँदेखि अन्तिममा चाहिँ उसले के भन्छ फर्केर हामी पाउँछौँ। तपाईँले त्यहाँनिर पाउनुहुन्छ दानियलको पुस्तक 6:26 अन्तिममा पढ्छु ल, अब सकेँ मैले है, पढ्न चाहन्छु। 6:26 म यहाँ पढ्न चाहन्छु। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभर मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। आमेन। हेर्नुहोस् त, अन्तिममा चाहिँ दानियलले, ओहो दानियलकै परमेश्वर नै शक्तिशाली रहेछ है, म केही पनि होइन रहेछ, म त केही पनि होइन रहेछ भनेर उसले अनि 7:14 पनि यसरी भन्दछ उसले, उहाँलाई अधिकार, महिमा र सर्वभौम शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिले उहाँको आराधना गरे र उहाँको प्रभुत्व अन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन र उहाँको राज्य त्यो जुन कहिले नष्ट हुने छैन। यसरी अन्तिममा उसले पश्चाताप गरेपछि परमेश्वरले फेरि पनि नबुकदनेसरको राजाको प्रार्थनालाई सुन्नुभयो र यसरी उसले फेरि पनि भन्दछ। 4:37 म पढ्न चाहन्छु। अब 4:37 यसरी लेखेको छ, अब म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढीभाउ र महिमा गर्दछु। आमेन। हेर्नुहोस् त, उसले पश्चाताप गरेको हामी पाउँछौँ। अनि यो पश्चाताप चाहिँ उसको निम्ति रियल पश्चाताप थियो। घरिघरि के भन्छ पश्चाताप गरिरहन्छ कति मानिसहरू, जहिले त रुको छ पश्चाताप गर्यो, पश्चाताप गरेको गरेकै, रुको रुकै। कतिचोटि हाम्रो त्यो के भन्छ यो नबुकदनेसर राजाले जुन प्रकारको पश्चाताप गरेको हामी पाउँछौँ, यो पश्चातापले चाहिँ उसलाई अन्तसम्म परमेश्वरको अनुग्रह उसले मिलेको हामी पाउँछौँ। अनि यहाँ उसले यसरी भन्दछ, त्यहाँदेखि उसले पश्चाताप गरिसके परमेश्वरले उसको प्रार्थना सुन्नुभयो र उसले यसरी भन्दछ, बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसँग छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यो राजा चाहिँ घमण्डी थियो नि त, अनि घमण्डी चाहिँ परमेश्वरको राज्यमा टिक्न सक्दैन। यसै कारण तपाईँ ममा भएका कमजोरीहरू, ममा भएका दुर्बलताहरू, हुनसक्छ तपाईँ र ममा पनि आज सानोतिनो कुराहरू ममा छ भने, तपाईँमा छ भने परमेश्वरको अगाडि परमेश्वरले मन पराउनुहुन्न भन्नु चाहेको यो वचनले चाहिँ, आजको वचनले चाहिँ। त्यो कारणले उसले जुन प्रकारको पश्चाताप गर्यो, अहङ्कारी भएर हिँडेको बेला जति आदर पाएको थियो नि उसले, अनि परमेश्वरले विनम्र तुल्याएपछि उनले त्यसभन्दा महान आदर पाए। आमेन। घमण्डी हुँदाखेरि जुन आदर पाएको थियो उसले, मान्छेबाट आदर पाएको थियो, तर जब पश्चाताप गरेपछि त डबल आदर पाएको हामी पाउँछौँ। जब तपाईँले परमेश्वरको भयमा हिँड्नुहुन्छ, परमेश्वरको डरमा हिँड्नुहुन्छ, आज्ञाकारिता भएर जिउनुहुन्छ, परमेश्वरले तपाईँलाई आदर दिँदै, मान्छेले नै तपाईँलाई आदर दिँदै लानुहुनेछ। आमेन। परमेश्वरले यो वचनबाट तपाईँ सबैजना आशीर्वाद दिउन्। छोटो प्रार्थना म गर्न चाहन्छु। पिता परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज यो समयमा तपाईँले हरेक व्यक्तिलाई मनाउन चाहनुहुन्छ। नबूकदनेसर राजालाई तपाईँले 1 वर्षको समय दिनुभएको थियो फर्किने, तर ऊ फर्किएन। अनि 7 वर्षसम्म उसले जुन प्रकारको दुःख र कष्ट भोग्नु पर्यो, अनि आज मण्डलीलाई पनि तपाईँले, मलाई पनि, मेरो परिवारलाई पनि त्यो समय दिनुभएको छ, ग्रेस, अनुग्रह दिनुभएको छ। अनुग्रहको समयमा हामी फर्क्यौँ भने साँच्चै नै प्रभु हाम्रो निम्ति ठुलो आशिष र बेनिफिट छ। तर प्रभु हामी कठोर बनिरह्यौँ भने, हाम्रो हृदयलाई परिवर्तन गरेनौँ भने नबूकदनेसर राजाले जुन प्रकारको कष्ट भोग्यो, आज हामी सबैको लागि त्यही नै प्रभु हामी यही प्रार्थना गर्छौँ कि आज यस्तो अवस्थामा हुनदेखि प्रभु हामी सबैजनालाई विजय दिनुहोस् प्रभु। हामी सबैजनालाई, मण्डलीलाई अनि मलाई, मेरो परिवारलाई सुरक्षा दिनुहोस्। मेरो यही प्रार्थना छ प्रभु। धन्यवाद छ येशूमा तपाईँकै नाउँ, आमेन, आमेन। हुन्छ, फेरि पनि यो समय म बहिनी अनोखालाई दिन चाहन्छु। मण्डली परिवार सबैजनालाई जय मसीह।
जय मसीह।